दर्शकवृन्द नमस्कार। क्रसबिजको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। स्थानीय तह निर्वाचन नजिकिँदै जाँदा, अझ भनौँ उम्मेदवारी मनोनयनको दिन नजिकिँदै जाँदा आकांक्षीहरूको सङ्ख्या ठुलो मात्रामा देखिरहेको छ। त्यो राजनीतिक क्षेत्रबाट होस् अथवा गैर राजनीतिक क्षेत्रबाट। कतिपयले यो आकांक्षीको सङ्ख्यालाई लिएर अनेक कुराबाट विश्लेषण पनि गरिरहेका छन्। यो निष्काम सेवा अथवा सेवाका लागि मात्रै हो कि मेयरले जुन प्राप्त गर्ने प्रतिफल हुन्छ त्यो प्रतिको लोभ हो भनेर पनि भनिरहेका छन्। किनभनेदेखि एउटा कलाकारदेखि पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, सांसद अथवा एउटा साधारण मान्छेदेखि स्वतन्त्र उम्मेदवारसम्मको यो एकदमै ठुलो आकाङ्क्षा मेयरमा देखिरहेको छ। यही आकाङ्क्षीहरूको भिडमा अथवा भनौँ यही दौडमा, मेयरको दौडमा एकजना व्यक्ति हुनुहुन्छ नागार्जुन नगरपालिकामा, राजन कोइराला। आफूलाई त्यहाँको स्वतन्त्र तर्फबाट मेयरको दावेदारी प्रस्तुत गर्नुभएका कोइराला 2042 सालमा केवलपुर धादिङमा जन्मनु भएको हो र एक दशकदेखि युवा सशक्तिकरण, शिक्षा, रोजगारी र परामर्श क्षेत्रमा काम गर्दै आउनुभएका उहाँले 2047मा आफ्नो परिवारसँगै काठमाडौँ बसाइ सरेपछि यहीँ बसोबास गर्दै आउनुभएको छ। बिचमा अध्ययनका लागि उहाँ अमेरिका जानुभयो 9 वर्ष र फर्केर आएपछि पनि युवा सशक्तिकरणकै क्षेत्रमा उहाँले काम गरिरहनु भएको छ। लगभग 50,000 युवालाई यो अभियानमा जोडेको छु भनेर उहाँको दाबी छ र उहाँले अहिले उम्मेदवारी दिनुभएको छ नागार्जुन नगरपालिकाको मेयरमा स्वतन्त्र तर्फबाट। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यो विषयसँग जोडिएर, उहाँको यो मेयरको दौडसँग जोडिएर विविध पक्षका बारेमा हामी छलफल गर्नेछौँ र हामीसँग हुनुहुन्छ अतिथि राजन कोइराला। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you so much. नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
मैले सुरु गर्न खोजे चाहिँ कहाँबाट भने यो मेयरको जुन सङ्ख्या देखिरहेछ नि, एकदमै बढी क्रेज देखिरहेछ। गत निर्वाचनमा जुन खालको अवस्था थियो त्योभन्दा एकदम फरक परिदृश्य अहिले छ। यो 5 वर्षको कार्यकाल पछाडि यो हामी सङ्घीयता कार्यान्वयनको दोस्रो चरणमा छौँ, यसलाई आधार पनि मानिरहेको छ। यसमा देखिरहँदाखेरि कलाकार, अब भनौँ पूर्व प्रधानमन्त्रीकै पनि चर्चा चल्यो, त्यसै गरेर मन्त्रीहरूको, सांसदहरूको चर्चा त चल्ने नै भयो। तपाईँहरू जस्ता यता अभियन्ताहरू अथवा चाहिँ सामाजिक क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू जो स्वतन्त्र रूपमा पनि हुनुहुन्छ, त्यसमा प्रश्न उठ्ने गर्छ यो क्रेज किन र उहाँहरूको यो उम्मेदवारीको जुन छ नि दावेदारीको यो लाइन, यो चाहिँ मेयरको जुन प्रतिफल प्राप्त हुन्छ त्यसका लागि हो कि निष्काम सेवा अथवा चाहिँ समाजसेवाका लागि हो भनेर यो विषय उठिरहेछ। मैले सुरु चाहिँ यहीँबाट गरेँ, तपाईँको चाहिँ के का लागि मेयर?
हजुरले यो एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। अहिले लगभग म जहाँ पनि गइरहेको छु धेरैजना साथीहरूले सोध्नु भएको पहिलो प्रश्न नै यही नै हुन्छ। सो यसलाई हामीले अलिकति स्पष्ट रूपले भन्नुपर्दा स्थानीय चुनाव भनेर नेपालमा प्र्याक्टिस सुरु भएको 2004 सालमा चाहिँ, जतिखेर राणा शासनकालीन एउटा समय थियो र अहिले हामी 14औँ स्थानीय चुनावको कुरा गरिरहेछौँ। यदि 2004 सालदेखि अहिलेसम्मका हरेक स्थानीय चुनावलाई हामी हेर्छौँ भने केही न केही परिवर्तनका कुराहरू भएका छन्।
एक्ज्याक्टली।
भनेको कुनै बेला भनिन्थ्यो महिलाहरूले भोट हाल्न पाइँदैन भनेर, पछि होइन दिनुपर्छ भन्ने एउटा हलचल आयो र त्यही हिसाबले महिलाहरूले भोट हाल्न पाउनुभयो। कति जनजातिहरू अट्न सक्नु भएको थिएन, ल अट्नुपर्छ भन्ने कुराहरू भयो। चुनावकै व्यवस्थाका कुरा गर्दा या त्यो प्रणालीका कुरा गर्दा अब हामी इलेक्ट्रोनिकका कुराहरू गरिरहेछौँ, टेक्नोलोजीलाई जोड्न खोजिरहेछौँ भनेपछि यो सबै कुरा समयको माग हो, त्योभन्दा अरू केही पनि होइन। र हिजोको दिनमा म यहाँले भनिसक्नु भएको छ धेरैजनाले यो प्रत्याशी भनेर आफ्नो नामहरू राखिरहने क्रममा चाहिँ सायद उहाँहरूले पनि बुझ्नुभयो। एक हिसाबले हामीले पनि अध्ययन गर्दै गर्दा के थाहा भयो भने विश्वमा जति पनि मेयरहरू हुनुहुन्छ अथवा एउटा सिटीको राम्रो विकास गर्ने मान्छे हुनुहुन्छ, यसो हेऱ्यो भने उहाँ कुनै पनि दलसँग आबद्ध हुनुहुन्न। धेरै जस्तो मैले अपवादका कुरामा भनिरहेको छु, धेरै जस्तो कुराहरू केही हुनुहुन्छ। त्यो गर्दाखेरि के हुने रहेछ भनेदेखि कसैसँग डिसिजन लिँदाखेरि पनि उहाँलाई यो गर्छु र त्यो गर्छु भन्नु पर्दैन। हामीहरूको प्रणाली जुन यहाँले सङ्घीय हामीहरूको अब व्यवस्थाको कुरा गरिरहनु भएको छ भनेपछि हामीलाई मेयर पद नै एउटा यस्तो पद हो जुन पदमा माथिको सरकारमा जतिसुकै हलचल आओस्, एउटा सरकार लडोस्, अर्को सरकार आउँछ, यी कुराहरू हुँदै गर्दा पनि मेयरले निष्पक्ष रूपमा म मेरो ठाउँमा गरेर देखाउँछु है भन्ने किसिमले काम गर्न चाहनुहुन्छ भने 5 वर्ष उहाँलाई कसैले त्यो सिटबाट निकाल्न सक्दैन। सो एउटा प्रमुख कारण त्यो पनि हुनसक्छ, धेरैजनालाई यसलाई 5 वर्ष त हो भन्ने कुराहरू हुनसक्छ। तर आजको दिनमा यहाँले भन्दै गर्दा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने यो समयको एउटा माग हो। मैले अघि भने जस्तै परिवर्तनहरू हेर्दै जाने हो भने 14 सालमा पनि त हामी हेर्न सक्छौँ, त्यतिखेर पनि त स्वतन्त्रका कुराहरू, स्वतन्त्रै नभए पनि ल है अब चाहिँ अल्टरनेटिभ कालका पार्टीहरू जो आउनुहुन्छ उहाँहरूलाई केही गर्नुपर्छ भन्ने किसिमका कुराहरू थिए।
साथीहरू आउनुभयो, राम्रै हलचल थियो। भनेपछि अहिले चाहिँ होइन ल है, त्यतिखेर त एउटा हामीले अवेरनेसको हिसाबले अगाडि बढाएको थियौँ, जनचेतनाको हिसाबमा थियौँ भने अब चाहिँ साँच्चै नै एउटा आमूल परिवर्तन देशले खोजिरहेको हो। र अहिलेको अवस्था हामी हेर्छौँ भने भारतको राजनीतिको अलिकति समीक्षा गरौँ न, नरेन्द्र मोदीले धेरै राम्रो गरिरहनु भएको छ। अहिलेको अवस्थामा आर्थिक समुन्नतिमा नरेन्द्र मोदीलाई विरोध गर्नेहरू हुनुहुन्छ, तैपनि राम्रो गर्नुभएको छ। त्यो हुँदाहुँदै केजरीवाल किन उदाउनु भयो त भारतमा? भनेपछि जनताले या भनौँ नागरिकले सधैँ परिवर्तन खोजिरहनु भएको हुन्छ। हामीले 100% सबैलाई खुसी राख्न सक्दैनौँ, तर सकेसम्म बहुमतमा त खुसी राख्न सक्नु पऱ्यो नि। हिजोका जब नेताहरूले आफूले विकास भन्दै गर्दा सडकभन्दा अरू केही देख्न सक्नु भएन, मान्छेको ह्याप्पिनेस या त्यो खुसी र सन्तुष्टिसँग जब उहाँहरू बग्न सक्नु भएन, यो समयले मागेको हो। म आजको दिनमा पनि नागरिकहरूसँग यतिसँग इन टच हुँदाखेरि मलाई यति खुसी लागिरहेछ कि उहाँले भन्नुभएको
भन्नुको मतलब नि सर, मैले तपाईँलाई रोकेँ, तपाईँ स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ, यसको मतलब नागार्जुनमा जुन अहिले राजनीतिक दलहरूले चाहिँ सम्हालिरहेका छन् नि, उनीहरूले डेलिभरी गर्न सकेका छैनन्, सर्भिस डेलिभरी भन्ने तपाईँको कुरा हो?
हजुर। म चाहिँ के के कुरामा अहिले अडान दिएर हामी बहस गरिरहेका छौँ भनेदेखि मसँग मेरो क्षमता के हो भन्ने कुरा मैले थाहा पाउनुपर्छ, जरुरी छ। हिजोको दिनमा जति पनि हाम्रो नेतृत्ववर्गमा या राजनीतिमा आएर गर्नुभएका नेताहरूले एक हिसाबले हेर्ने भने देशमा ठुला ठुला परिवर्तनहरू भएको छन्, सायद उहाँहरू त्यही परिवर्तनसम्मको लागि चाहिँ सक्षम हुनुहुन्थ्यो कि त्योभन्दा पछाडि अब त युवा जमातले देश हाँक्न सक्नुपर्छ, युवा जमातले अथवा युवाहरूलाई चाहिँ हामी अगाडि लाउँछौँ, हामी पछाडि बसेर उहाँहरूलाई सल्लाह दिन्छौँ अथवा हाम्रो अनुभवका कुरा गर्छौँ भन्ने ठाउँमा चाहिँ उहाँहरू चुकिरहनु भएको हो कि। अबको अवस्थामा हेर्ने भने हेर्नुहोस्, आजको दिनमा कतिजनालाई त राम्रोसँग फेसबुक भनेको के हो, सोसियल मिडिया चलाउन पनि आउँदैन, नेतृत्ववर्गमा हुनुहुन्छ भने अहिले संसारमा पोलिटिक्स भनेको ट्विटरबाट चल्छ होइन। हामीले यो ट्रम्पका ट्विटर अकाउन्ट्सकादेखि धेरै कुराहरू हामीले सुन्दै पनि आयौँ। भनेपछि हामी यदि अपडेटेड छैनौँ, हामीले चाहेको कुरा गर्न सक्दैनौँ, युवाहरूले मागिरहेको एउटा हामी अर्को गरिरहेछौँ, विकास भन्ने बित्तिकै सडक मात्रै होइन है, धेरै कुराहरू छन् भन्ने कुराहरू जब उहाँले बुझ्नु भएको छैन भने सायद क्षमताले अलिकति नभ्याएको हो कि अब चाहिँ उहाँले ह्यान्डओभर गर्नुपर्छ है भन्ने चाहना हो।
तर नि यहाँ पनि मैले अर्को, जस्तो हामीले यो बहस यसभन्दा अगाडि गर्दाखेरि 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि धेरै बहस भयो। कस्तो भयो भने तपाईँले भने जस्ता अहिले प्रविधिसँग उनीहरू अपडेट छैनन्, जो हाम्रा जनप्रतिनिधिहरू छन् उनीहरू भिजनरी भएनन् भन्ने कुरा भयो। तर साथसाथै उनीहरूले प्रतिरक्षा कसरी गरे भने हिजो यो काठमाडौँको कुरा अलिक फरक हुन सक्ला, तर गाउँको कुरामा हिजो दुःख सुखमा साथ जसले दियो त्यही गाउँमा बस्यो, मलामी गयो, जन्ती गयो, मेलापात गयो, होइन? हामी जस्ता जो पढेको भन्छौँ आफूलाई, अथवा हामी चाहिँ अपडेटेड छौँ, हामी जो चाहिँ ज्ञान राख्छौँ भन्छौँ, उनीहरू त पढ्न सहर गए। तपाईँकै कुरा गर्ने हो भने तपाईँ पनि पढ्न अमेरिका जानुभयो, त्यो 9 वर्ष योगदान दिने त यिनै जनप्रतिनिधि थिए। त्यसो भए उनीहरूलाई अयोग्य भन्न कसरी मिल्छ भन्ने खालका प्रश्न पनि आउँछन् क्या तपाईँहरू जतिको मान्छेलाई चाहिँ।
हजुर, यसो छ, नो, म यो कुरामा मैले 100% हजुर गलत हुनुहुन्छ पनि भनेको छैन, 100% सही हुनुहुन्छ पनि म भन्दिनँ। भनेको मैले यति मात्रै भन्न खोजेको, अहिले विश्व कुन रफ्तारमा अगाडि बढिरहेछ र विकासका कस्ता कुराहरू भइरहेछन् भन्ने कुरालाई हामीले अध्ययन गरेर हाम्रो देशलाई अगाडि लान सक्दैनौँ भने भोलि हामी यस्तो दुर्घटनामा पर्छौँ। यो मैले बारम्बार भनिआएको कुरा हो कि श्रीलङ्काको जस्तो आर्थिक अवस्था नहोला भन्न सकिन्न हाम्रो देशमा। हेर्नुहोस्, हाम्रो देशमा हाम्रा जति पनि नेतृत्ववर्गमा भएका व्यक्तिहरूले के चाहिँ गर्नुभयो आजको दिनसम्म दुःख लाग्दो कुरा भनेदेखि हामीलाई एउटा घरमा बच्चालाई बाबुआमाले दुःख कहिले पनि देखाउनु भएन, उसलाई हुर्काउने बेलामा भनेदेखि ऊ बाबुआमाप्रति कहिल्यै पनि त्यतिसम्म भनौँ न पोजिटिभली अथवा त्यो सत्प्रेम देखाउन सक्ने अवस्था हुँदैन भन्ने बुझिरहँदाखेरि हामीहरूको अन्तिम अवस्थामा आएर अहिले चाहिँ श्रीलङ्का जस्तो होला अथवा हाम्रो आर्थिक यो हुन सक्ने सम्भावना छ, आज अन्तिम अवस्थामा आएर भन्ने होइन नि त। त्यो कुरा पहिलादेखि उहाँले किन अध्ययन गर्न सक्नु भएन, मेरो पहिलो प्रश्न। दोस्रो कुरो, हामी दलीय हिसाबले जाने नै हो भनेदेखि हामीलाई टिकट कसले दिन्छ? जब यहाँ आजको दिनमा मेयर बन्नको लागि क्वालिफिकेसन के हो, उहाँको ब्याकग्राउन्ड के हो, उहाँले गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुराहरूको कम्पिटेन्सी हुँदैन। को मान्छे चाहिँ एकदमै नजिक, नेताहरूको नजिक हुनुहुन्छ, निकट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दिनुपर्छ भनेर 10 जनाले त्यसै त्यही पदमा भिड्नुपर्छ र जसको शक्ति उसकै भक्ति भनेर ऊ छिर्नुपर्छ भने हामीलाई त्यो ठाउँमा स्थान छ र स्थान भए त हामी तयार छौँ होइन। हामीले चाहेको परिवर्तन हो हामीले। तर त्यो भन्दै गर्दा पनि स्थानीय तहमा मैले फेरि पनि जोड दिएँ, अघि भनेको जस्तै विश्वमा हेर्ने हो भने धेरै ठाउँमा स्थानीय तहमा चाहिँ हामीले दलीय भागबन्डा नगरौँ अथवा दलीय हिसाबले जानुहुन्न, राजनीतिकरण गर्नुहुन्न।
होइन, यो गैर दलीय निर्वाचन हुनुपर्छ भन्ने बहस पनि अहिले सुरु त भएको छ।
तर कसो छ भने हाम्रो नेपाली समाजको कुरा गर्दा त फेरि काहीँ न काहीँ हामी त भोट पाउने त त्यही कार्य जनताबाट, नागरिकबाट हो, त्यही मतदाताबाट हो, तपाईँ लड्नुपर्ने त्यहीँबाट हो। हाम्रो मतदाताको स्थिति कस्तो हो भनेदेखि जति हामी फेसबुकमा चर्चा गर्छौँ, परिवर्तनको कुरा गर्छौँ, भित्र गएपछि एउटा मतदाता छ क्या, त्यो यो राजनीतिक दलहरूमा आबद्ध छ अथवा चाहिँ वर्षौँदेखि उनीहरू ध्रुवीकृत भएर बसेका छन्। उनीहरू लामो समयदेखि यत्तिका वर्षसम्म कुनै दलमा आबद्ध छन् जसले त्यति सजिलै नयाँ मान्छेलाई एक्सेप्ट गर्न सक्दैनन्, किनभने वैकल्पिक शक्तिकै नेतृत्व गर्छु भन्ने हाम्रो रविन्द्र मिश्र जस्तोको उहाँले प्राप्त गर्नुभएको जुन परिणाम थियो त्यसले पनि हामीले यसलाई उदाहरण लिन सक्छौँ नि। यसो भइरहँदा अथवा किशोर थापाले जुन प्राप्त गर्नुभएको कुरा थियो त्यो त अझ ठुलो सङ्ख्यामा, किनभने संसदको निर्वाचनमा त रविन्द्र मिश्रको कुराले त अझ यो तल्लोमा त अझ जकटिएर बसेको अवस्था छ। यसो हुँदाखेरि अर्को कुरा फेरि मैले यहाँ के पनि जोड्न चाहेँ भने मेयरलाई केही सजिलो चाहिँ छ, किनभने उसमा प्रतिपक्षीको भन्ने कुरा भएन, ऊ एक्लैले जिते पनि भयो, अधिकारहरू भए, काम गर्न सजिलो छ। तर यसरी जकटिएको राजनीतिक बहुदलीय व्यवस्था भन्छौँ हामी, अनि त्यसैमा तपाईँ एउटा स्वतन्त्र उम्मेदवारबाट जिते पनि होइन, भोलि गएर नेतृत्वमा पुगे पनि यसलाई पाइने हैसियत के, तपाईँले गर्न सक्ने परिवर्तन कति सम्भव हुन्छ त त्यसो हुँदा?
Definitely this is a very big question. हजुरले भन्नुभएको म एकदमै त्यसमा सहमत छु। तर हो चाहिँ के भनेदेखि कुनै पनि एउटा नेतृत्वदायी भूमिका वहन गर्ने व्यक्तिको, फेरि पनि मैले यही कुरा जोडेँ, उसको कम्पिटेन्सी लेभल के हो, के गर्न सक्छ या सक्दैन, हिजोको दिनमा प्रमाणित भएका कुराहरू के हुन् त भन्ने हिसाबले यदि नागरिकले अध्ययन गर्न सक्ने, हिजोको दिनमा हामीले जनता अब सुसूचित हुनुपर्छ, आज सुसूचित मात्रै भएर पुग्दैन नि त, विश्लेषण गर्न सक्नु पर्यो, भोलिका कन्सिक्वेन्सेसहरू हेर्न सक्नु पर्यो। यदि त्यो हिसाबमा नागरिकहरूले हेर्नुभयो र कम्पिटेन्सीका हिसाबले हेर्नुभयो भने म आफ्नो बारेमा मैले हजुरलाई भन्नुपर्दाखेरि मैले कुनै पनि आजसम्मको काम गर्दाखेरि म आम अ टिम प्लेयर होइन, मैले काम समूहमा गर्नुपर्छ, मैले काम गर्ने होइन है, मैले कार्ययोजना प्रस्तुत गर्छु, म स्ट्राटेजिक लेभलमा काम गर्छु, म जनताका घर दैलोमा गएर समस्याहरू रिपोर्ट गरेर ल्याउँछु र त्यहाँ उठिसकेका कुराहरू के गर्न सकिन्छ सकिँदैन भनेर हामी सार्वजनिक बहस गर्छौँ र त्यस पछाडि गर्न सकिने कुराहरू त स्ट्राटेजिक लिडरले त एउटा स्ट्राटेजी बनाउने हो नि। भनेपछि हाम्रो एक्जिक्युसनमा त वडाहरू हुनुहुन्छ, उहाँहरूलाई यदि राम्रै हिसाबले हामी भ्रष्टाचार गर्नु पर्दैन, डिजिटलका कुराहरू गर्छौँ, ल पेमेन्टमा हामी डिजिटल्ली जाउँ भन्न सकेला, नगरपालिकालाई नै हामी डिजिटल बनाउन सक्छौँ, एड्रेस लोकेटर राखौँ, यो गरौँ त्यो गरौँ, मेलबक्स सिस्टम राखौँ भनेपछि जनताहरूले घरबाटै आदि काम गर्न सक्नुहुन्छ भनेपछि जनताहरू या नागरिकहरूलाई त त्यो खुसीको कुरा हो नि त। भनेपछि त्यहीँका जनप्रतिनिधिहरूलाई एक उहाँहरूले दबाब दिन सक्नुहोला। अर्को कुरा उहाँहरूले पनि परिवर्तन नचाहनु भएको होइन। आजको हिसाबले मैले राजनैतिक दलसँगै हुनुभएका कति साथीहरूसँग कुरा गरेको छु, धेरैजना युवा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि चाहनु भएको परिवर्तन नै हो। भनेपछि गर्नै नसकिने भन्ने त होइन नि त, तर प्रयास त गर्नु पर्यो।
तर नि हामी मुद्दाको कुरा गर्छौँ क्या, तपाईँ मुद्दाको कुरा गर्नुहुन्छ, हामी पनि भन्छौँ निष्ठाले जित्नुपर्छ, मुद्दाले जित्नुपर्छ, एजेन्डाले जित्नुपर्छ भन्छौँ।
हजुर हजुर,
तर एजेन्डाको कुरा गर्दा जोडिएर आउने कुरा के भने आज डाक्टर बाबुराम भट्टराईको जुन अवस्था छ होला, उहाँको आफ्नो, उहाँले आफूलाई कसरी दाबी गर्नुहुन्छ त्यो फरक कुरा। डाक्टर सीके राउतको कुरा गर्नुहुन्छ भने पनि उहाँ एउटा मुद्दाबाट स्थापित हुने एउटा राजनीतिक दल बन्न सक्नुहुन्थ्यो, किनभने अरू सबै आन्दोलन अथवा व्यवस्था परिवर्तनको जगबाट आउनु भएको छ। सीके राउतलाई त्यो आधार हुँदाहुँदै उहाँ पनि लट्ठीमुङ्ग्रीमा पुग्नुपर्ने अवस्था सिर्जना भयो। भन्नुको मतलब मुद्दाले जित्न सक्ने अवस्थालाई तपाईँ कसरी बुझ्नुहुन्छ कि आजको दिनमा?
जुन यहाँले दलीय कुराहरू गरिरहनु भएको छ र यो पनि मैले धेरै ठाउँमा भनिआएको कुरा हो। अहिले हामी निर्वाचन आयोगको वेबसाइटमा नै गएर हेर्छौँ भने नि 111वटा दलहरू दर्ता भएको छन् अहिले। यो स्थानीय तहमा मात्रै 79वटा दलले दावेदारी गर्दै हुनुहुन्छ भनेको उहाँहरूले दिनुहोला होइन, आफ्नो दर्ता प्रणालीमा प्रवेश गर्नुहुन्छ होला। भन्नुको अर्थ के हो भने यहाँ त यति धेरै दल भए कि दलै दलभित्रको दलदलमा हामी फसिरहेछौँ होइन। भोलिको दिनमा विश्वमा धेरैवटा देशमा दुईवटा मात्रै दल राखेर एउटालाई अपोजिसनमा राखेर एउटालाई यो गर्ने र त्यो गर्ने भन्ने किसिमका कामहरू त धेरै भएका छन् नि त। र त्यो राइट प्र्याक्टिस हो होइन, उहाँहरूले के गर्नु भएको छ भन्ने कुराहरू हेरिरहेका हौँ हामीले। भन्नुको अर्थ के हो भने हामीलाई अहिले फेरि पनि म राष्ट्रिय राजनीतिका कुराहरू गरिरहेको छैन, मलाई जानु पनि छैन, तर नागार्जुन जस्तो एउटा राम्रो नगरपालिकामा हामीले गर्न सक्ने कुराहरू यति धेरै छन्। मैले मात्र एक महिनाको अध्ययन गर्दा म त्यति धेरै कुराहरू देखिसकेको छु भने अब हामीले अझै पनि लागि परेर गऱ्यौँ भने गर्न सकिने कुराहरू धेरै छन्। प्राकृतिक हिसाबले हामी सम्पन्न छौँ, धार्मिक हिसाबले सम्पन्न छौँ, साम्प्रदायिक हिसाबले जनसमुदाय जति पनि हाम्रो साम्प्रदायिक हिसाबले हेर्ने भने यति धेरै डाइभर्सिफाइड एउटा विविधताले भरिएको यो जातिहरूको बस्ती भएको ठाउँ हो। भनेपछि यो सम्पूर्ण कुराहरूलाई मेरो फोकस चाहिँ के हो भने आजको दिनमा नागार्जुन चाहिँ हामी बनाएर देखाउँछौँ है, भोलि हामीलाई राष्ट्रिय राजनीतिमा जानु छ छैन।
म यो एजेन्डाको विषयमा आउँछु सर, होइन?
हजुर हजुर,
मैले तपाईँलाई अझै फोकस कहाँ गर्न चाहेँ भने जस्तो तपाईँले अलिकति राजनीतिक दलसँग सम्बन्धित जुन वितृष्णा देखाइरहनु भएको छ नि, राजनीतिक दल हामी त फेरि काहीँ न काहीँ त त्यही बहुदलीय व्यवस्थामा छौँ नि त। त्यसो हुँदा तपाईँ स्वतन्त्रमा उठ्नुभन्दा तपाईँ जतिको भिजन भएको मान्छे र तपाईँ जतिको परिवर्तन गर्न सक्छु भन्ने आशा र इच्छा शक्ति भएको व्यक्तिले कुनै राजनीतिक दलसँग जोडिने प्रयास चाहिँ गर्नु भएन भन्न खोजेँ मैले।
यसो छ, मैले प्रयास कहिले पनि गरिनँ। आजभन्दा अगाडि मेरो राजनीतिक छवि अथवा मैले राजनीतिमा लाग्नुपर्छ भन्ने सोच थिएन। जब यो विभिन्न कुराहरू आइरहेछन्, गठबन्धनमा अहिले कुन कुन महानगरपालिकामा कसलाई दिने, यो भागबन्डा लगाउने भन्ने कुराहरूदेखि अब धेरै कुराहरू सुन्दै गर्दाखेरि साँच्चै मान्छेको कम्पिटेन्सी नचाहिने, पार्टी पार्टीले भाग लगाएर हुने यी यावत कुराहरू हो भने त देश त विकास कहिले हुन्छ भन्ने हिसाबको एउटा कुरा पनि भयो। अर्को हेर्नुहोस्, यति सिन्डिकेटले हामी घेरिरहेको छौँ हाम्रो जीवन आजको दिनमा, हामीहरूको दैनिक जीवनमा हामी हेर्छौँ भने अहिले भर्खर म हस्पिटलबाट आइरहेको छु, मेरो सानो छोरालाई सानो सर्जरी गर्नको लागि लगभग मैले 1.5 लाख रुपियाँ खर्च गर्नुपर्ने भयो। त्यो भनेको मैले एक महिना लगाएर कमाउँछु होला होइन, र म जस्तै व्यक्तिहरू सबै हुँदैनन् भनेपछि 10 या 15 हजार 20 हजारसम्म कमाउने व्यक्तिले एकैचोटि 1.5 लाख रुपियाँको गर्नुपर्छ भन्ने कुराहरू भनेको त्यो सिन्डिकेट कहाँनिर हो? प्राइभेट हस्पिटलमा गयौँ भनेदेखि सहजै हुन्छ, आजको आजै हुन्छ, इमर्जेन्सी केस हो। यदि म सरकारी हस्पिटलमा जान्छु भने 6 महिना पछाडि मात्रै पाला आउँछ, सस्तोमा होला भनेपछि कुर्न सक्ने अवस्था छैन। अब गर्ने के? घरखेत बेच्ने त हो नि। अब हिजोको दिनमा जुन अहिले सरकारले अथवा जुन कुराहरू चाहिँ ल वृद्ध भत्ता पाउनुपर्छ है भनेर 3000 दिइरहेछ, म त्यो 3000को बारेमा यहाँ हजुरको स्टुडियोसम्म आइपुग्दा म सोचिरहेको थिएँ साँच्चै 3000ले के गर्छ त? यो त यति भुलभुलैयामा नागरिकहरूलाई उहाँले राख्नु भएको छ। त्यो 3000 मैले 1.5 लाख रुपियाँ हिजोको आज खर्च गर्नुपर्छ भने त्यो 3000 रुपियाँले बिचरा ती वृद्ध वृद्धालाई के गर्न सक्छ होला? उहाँले त्यसको सट्टा स्वास्थ्य बिमा दिन सक्नुहुन्थेन होला। 3000मा त स्वास्थ्य बिमा ल्याउन सकिन्छ होला नि, राम्रै रकम होला नि त्यो। भनेपछि हाम्रो राज्यका जति पनि प्रणालीहरूलाई मिलाएर केही गरौँ भन्ने किसिमको उहाँको कुरा भएन। र त्यो पैसा कहाँ जान्छ? भोलि एउटा प्राइभेट हस्पिटलमा मैले यसरी बुझाएको पैसा कहाँ जान्छ भने भोलि त्यही दलहरूलाई चन्दा दिनको लागि जान्छ। भनेपछि यो सिन्डिकेटभित्र हामी नै बसेर फेरि हामी परिवर्तनको कुरा गर्छौँ भने त्यो सम्भव छैन, पहिलो कुरा। दोस्रो कुरा, म त पार्टीलाई चन्दा दिन सक्दिनँ। तेस्रो कुरा, म पार्टीसँग गएर लबिङ गरेर म नेताहरूको चाकडी गरेर म खुट्टा ढोग्न जान सक्दिनँ। भनेपछि हामी जस्तो मान्छेहरूले त स्थान पाउँदैनौँ। त्यही भएर पनि अहिले देशको यो माहौल चाहिँ के भने होइन, दलीय हुनु भएन है, स्थानीय राजनीति अथवा स्थानीय तहमा चाहिँ दलीय भागभन्डा नलगाउँ, यसरी जानु हुँदैन भनेर धेरै साथीहरूले त्यो एक किसिमको हडास पोखिरहनु भएको, त्यो आक्रोश पोखिरहनु भएको होला। हामी शान्त तवरले गइरहेछौँ, यो पनि एक किसिमको एउटा हामीहरूको यो राष्ट्रिय अभियान हो।
तर नि यसमा कुरा गर्दै गर्दा यसको राम्रो पक्ष पनि हामी त त्यसलाई नकार्न चाहिँ सक्दैनौँ। जस्तो अहिले जुन खालको युवाको उभार आइरहेछ नि, यसले कहीँ कतै राजनीतिक दलहरूलाई पनि उम्मेदवार छनौटमा चुनौती चाहिँ देखिएको छ। किनभने भोलि प्रतिस्पर्धा गर्नुपर्ने हुँदा भोट काट्ने, नजिते पनि कम्तीमा भोट काट्ने कुराले पनि उनीहरूलाई दबाब त दिइरहेछ। तर कस्तो हुने रहेछ भने पोहोर योभन्दा अगाडिको निर्वाचनलाई हेर्ने हो भने काठमाडौँमा एक मत पाउने पनि उम्मेदवार छन्। अनि त्यसो भइरहँदा कतै स्वतन्त्रको नाममा चाहिँ मिसयुज, यो चाहिँ मेनिपुलेट गर्नलाई चाहिँ उम्मेदवारीहरू खडा गरिन्छ भन्ने खालको आरोप लाग्छ क्या। अनि जब स्वतन्त्र उम्मेदवार उठ्छ त्यसको अहिले जितेको कुरा हेर्नुहुन्छ भनेदेखि केही तहमा, वडा तहमा जितेको भए पनि नगरपालिकामा पनि जित्न नसक्ने अवस्थामा यस्तो हुँदाहुँदै पनि उनीहरू के स्वार्थका लागि चाहिँ आउँछन् भन्ने खालको चाहिँ आम जनधारणा हुन्छ क्या। त्यसलाई कसरी चिन्नुहुन्छ तपाईँ?
हजुरले भनेको कुरा ठिक हो। हिजोको मैले फेरि पनि भने परिवर्तन यो एकैचोटि हुने कुराहरू होइन। हिजोका दिनमा 74 सालमा जे जति परिवर्तन भयो त्यसकै एउटा परिष्कृत यो परिमार्जित रूप हो जस्तो मलाई लाग्छ। त्यो भन्नुको अर्थ के हो भने अब त्योभन्दा परिवर्तन भएर नै आउँछ रिजल्ट। र धेरैजना साथीहरूले हामी पनि जाँदाखेरि होइन यो खेर फाल्नलाई भोट किन दिने र भन्ने किसिमको कुराहरू पनि हामीले नसुनेको होइन। खेर फाल्ने कहाँनिर हो भन्ने कुरा जस्तो मैले अहिले नागार्जुन नगरपालिकामा यति बौद्धिक स्तरका व्यक्तित्वहरूसँग भेटिरहेको छु, त्यो चाहे निजामती सेवामा काम गरिरहनु भएको साथीहरू हुनुहोस् या एकदमै सिनियर डक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस् या नेपाल प्रहरी सेनामा काम गरिरहनु भएको विशिष्ट व्यक्तित्वहरू, उहाँहरूसँग भेट्दाखेरि सबैजनाको कुरा नै त्यही नै छ कि होइन अब चाहिँ केही हुँदैन है, यसरी भएन भन्नुको अर्थ उहाँहरूले पनि परिवर्तन चाहनु भएको। आजको दिनमा अबको यो निर्वाचनमा आजको यो कार्यक्रम रेकर्ड भएको छ होइन, हामीले फेरि हेर्छौँ अलिकति केही न केही भए राम्रो परिवर्तन आउँछ भन्ने कुरामा म निश्चिन्त छु। किनभने जनताले हिजोको दिनमा 74 सालमा के चाहनु भएको थियो, हामीले त अलिकति ग्यापमा गरेको निर्वाचन हो नि त्यो हो होइन। भनेपछि त्यतिखेर ए ल होइन हामीले त बहुमत दियो भने अथवा यो एउटा पार्टीलाई चाहिँ अलिकति अगाडि
अथवा भनौँ 20 वर्षपछि पहिलोचोटि जनप्रतिनिधि आउँदै हुन्थ्यो, खासमा त्यसको सही माने पनि स्थानीय जनताले पनि बुझ्न सकेका छैनन्, इभन त्यो जो जनप्रतिनिधि हुँदै थियो उसले पनि बुझ्न सकेको थिएन भन्ने कुरा त हो।
त्यसलाई चाहिँ हामी एक्सेप्ट गर्न सक्छौँ।
त्यही कुरालाई मैले अलिकति जोड्न खोजेको छु भने 2/3 बहुमत दियो भने ल है सरकारले ठुलै कुराहरू गर्छ भन्ने कुराहरू भयो। त्यो बिचमा पनि केपी ओलीको सरकारले गर्नु सक्नु भएको भनेको पनि धेरै कुराहरू ल्याङऱ्याङ ब्याङऱ्याङ भए है। उहाँहरूले सकेसम्म त्यही गठबन्धनका कुराहरूमा मिलाउन गर्दा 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 3 वर्ष भयो। त्यस पछाडि शेरबहादुर देउवा आउनुभयो। शेरबहादुर देउवाले पनि गर्न थाल्नुभयो के भने अधिवेशन यो त्यो, अब यी अहिले गठबन्धनकै कुराहरू छ भनेको कुनै पनि पदमा बसिसकेपछि, प्रधानमन्त्रीको जस्तो कुर्सीमा बसिसकेपछि हरेक पार्टीलाई मिलाएर देशको कसरी समृद्धि गर्न सकिन्छ भनेर जान पर्न सक्नुपर्ने हो। कोभिडकै केसेसहरूमा हामीले 2 वर्ष अस्तव्यस्त देख्यौँ। भनेपछि यी कुराहरू नभएका हुन्। नागरिकहरू त्यो व्यवस्थाबाट पनि अब चाहिँ होइन, उहाँहरू थकित भइसक्नु भएको छ। अब परिवर्तन यो समयमा पनि परिवर्तन आएन भने त हामी ठुलो दुर्घटनामा जाने त हो देश। भनेपछि त्यो नागरिकले नचाहनु भएको हो। अहिलेमा चाहिँ मसँग यति धेरै आशा छ, मैले आजको दिनमा केही नभए पनि 10 देखि 15 जनाको कल पाइरहेको छु। यसलाई तपाईँ एकखेर भेटौँ, तपाईँको कुराहरू सुनिरहेको छु। र अघि जुन यहाँले सोसियल मिडियाको कुरा गर्नुभएको थियो, हो म पनि मान्छु त्यहाँनिर मान्छेहरूले वाह वाही गर्नुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, तर वास्तविकता चाहिँ के हो भने जसले त्यहाँ लेख्नुहुन्छ उहाँले चाहिँ मलाई फोन गर्नुहोस् न भनेर भन्नुहुन्न। भनेको सोसियल मिडियाको एउटा पावर त छ नि आजको दिनमा। सामाजिक सञ्जालबाट मैले आज धेरैभन्दा धेरै मान्छेहरूसँग जोसँग गफ गरिरहेको छु, मेरो पेजमा सिधै लेख्नु भएको छ, तपाईँसँग एकखेर भेट्न मन लाग्यो, तपाईँको मैले भिजन पढेँ, यो हेरेँ त्यो हेरेँ, तपाईँको वेबसाइट हेरेँ। हामी त सम्पूर्ण रूपले सूचना प्रवाह गरेर तयारी हिसाबले आएको हो नि त। होला भलाइ हामी धेरै ढिलो प्रवेश गरिरहेछौँ, तर हाम्रो चाहना पनि के हो भने नगरपालिकामा हामीले अहिले 1 महिना अथवा 10 दिन मात्रै रिसर्च गरेर देख्न सकेको कुरा उहाँले 5 वर्षमा किन देख्न सक्नु भएन? हाम्रो ठुलो प्रश्न त्यहीँनिर हो नि त। भनेपछि हाम्रो त्यो हरास नै पोखिरहेको अहिलेसम्म। म त्यही नै भन्छु।
तर तपाईँ जहाँ नेतृत्व गर्ने कुरा गर्दै हुन्छ नि, त्यो यो परिवर्तन त सचेत अथवा सचेत मतदाता भएको ठाउँमा आउँछ। मैले भन्नुको के खोजिरहेको छु भने नागार्जुनको वस्तुस्थिति हेर्ने हो भने त्यो काठ क्षेत्र गाउँ गाउँ जस्तो पनि सहर छ जस्तो पनि, त्यो भनेको चाहिँ सामाजिक रूपमा पनि एकदमै जटिल खालको अवस्था छ। त्यसो हुँदा तपाईँका एजेन्डा के, एजेन्डालाई कसरी त्यहाँको जनतालाई कन्भिन्स गराउनुहुन्छ त तपाईँ?
यसो छ, हामीले पहिलो कुरा चाहिँ विकासका जति पनि गतिविधिहरू भइरहेछन् उहाँले राम्रो गर्नुभएको छ, हामीले त्यसमा धेरै पोइन्ट आउट पनि गरेका छैनौँ। त्यसलाई चाहिँ कसरी अझ यसलाई चाहिँ स्तरोन्नति गर्न सकिन्छ भन्ने किसिमका कुराहरू अलि अझ व्यवस्थित हिसाबले राम्रो के गर्न सकिन्छ भन्ने कुराहरूमा हामी जोड दिन्छौँ भनेका छौँ। त्यो हामीहरूको एजेन्डा नै भएन। भनेको पहिलाका जे जति कामहरू भइरहेछन् त्यो राम्रा भएका कुराहरूलाई कन्टिन्यू गर्नुपर्छ भन्ने कुराहरू हो। अर्को नागार्जुन नगरपालिकामा मैले अघि भने नि जति पनि व्यक्तित्वहरूलाई मैले भेटिरहँदाखेरि उहाँहरूको भनाइ के छ भने हामी बिहान 9 बजे अफिस जान्छौँ, बेलुका 6 बजे फर्केर आउँछौँ, भनेपछि नगरपालिकाका काम त हाम्रो यति पेन्डिङ हुन्छन्, हामीले गर्नै भ्याएको छैनौँ। आज हामीसँग प्रविधि छ, एपमा लैजाउँ या वेबमा लैजाउँ, तर उहाँहरूको काम आदि काम घरबाट होस् न, अझ केही परेकोमा मात्रै जान परोस् नगरपालिकामा, ए ल है आज म अलिकति ढिला आउँछु अफिस, मेरो एउटा सानो नगरपालिकामा काम छ भनेर जान सक्ने वातावरण बनोस् न, उहाँहरूको लागि हामी काम गर्न सकौँ न भन्ने हिसाबले भोलि भोटर लिस्ट हामीहरूको कमी किन भइरहेछ? 1,17,000 जनसङ्ख्या बाटोमा जम्मा 32,000 मात्रै भोटर्स किन हुनुहुन्छ भन्दाखेरि उहाँहरूले त्यहाँ गएर दर्ता गर्नै सक्नु भएन। एक दिन होल लाग्छ, यदि म दिनभरि काम गरिनँ भने भरे बेलुका मेरो हातमुख जोड्न भ्याउँदिनँ होला, भनेपछि म त्यहाँ जान त सक्दिनँ नि। भनेपछि उहाँलाई सहज हिसाबले के गर्न सकिन्छ, हामीले डिजिटल्ली कसरी गर्ने त? भोलि हरेक घरमा मेल बक्स राखेर उहाँहरूका ती रिसिप्टहरू अथवा जे जति डकुमेन्टहरू हामीले पठाउन सक्ने गरी डेलिभरी मान्छे राख्थ्यौँ भने के हुन्छ? सो यी कुराहरूमा अध्ययन गर्दै गर्दा पोसिबल छ। हामीले स्मार्ट सिटीको कुरा गरिरहेको छैनौँ, तर डिजिटल्ली चाहिँ हामी हाम्रो सिटीलाई चाहिँ अलिकति उत्कृष्ट बनाउन सक्छौँ है भन्ने कुरा, त्यो दोस्रो कुरा भयो। अब तेस्रो कुरा मैले महत्त्वपूर्ण हिसाबले हेरेको भनेको हामी यो शिक्षा, रोजगारी र स्वास्थ्य, यो तिनवटा कुराहरू गरेर आउँछौँ। शिक्षा कसलाई चाहिन्छ? बालबालिकालाई चाहिन्छ। कुनै पनि बालबालिकाले बाआमाले यति पैसा खर्च गर्न सकेनन् भने पढ्नु पाउनुहुन्न अथवा गुणस्तरीय शिक्षा पाउनुहुन्न अथवा पाउनु सक्दैनन् भन्ने अवधारणामा हामी नगइकन त्यहाँ पब्लिक प्राइभेट पार्टनरसिपमा जति पनि राम्रा पब्लिक अथवा प्राइभेट स्कुलहरूले पढाइरहनु भएको छ, उहाँ र उहाँको पार्टनरसिप गरेर के चाहिँ एउटा मोडालिटी ल्याएर अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामीले जोड दिन खोजेको हो। रोजगारीको कुरा गर्दै गर्दाखेरि हामीलाई त्यहाँ एउटा प्राविधिक र व्यावसायिक तालिम केन्द्र एउटा गर्न मन छ, किनभनेदेखि कृषिको पनि सम्भावना छ त्यहाँ। अहिले धेरै फ्याक्ट्री, चिप्सदेखि अन्य फ्याक्ट्रीहरूका कुराहरू पनि धेरै आछन् भनेदेखि यदि हामीले साथीहरूलाई, युवा साथीहरू जो एकदम नैराश्य हुनुहुन्छ, जो विदेश जान खोजिरहनु भएको छ, पहिला उहाँलाई तालिम दिएर त्यो ठाउँमा केही गराउन सकियो, स्थानीय उद्यमशीलतामा काम गराउन सकियो भने त्यो हाम्रो एकदम प्रमुख दायित्व मध्येको एउटा हो। किनभने आजको दिनमा म बुझ्न सक्छु, म अमेरिका गएर म किन खुसी थिइनँ, म आज परिवारसँग किन खुसी थिएँ अथवा छु भन्ने कुराहरू म त्यो साथीहरूलाई बुझाउन सक्छु र म त्यो कुरामा चाहिँ बढी जोड दिएर चाहन्छु। र अघि मैले एउटा अर्को कुरा चाहिँ भनि नै सकेको छु, हाम्रा ज्येष्ठ नागरिकहरूको स्वास्थ्य हामीहरूको सबभन्दा प्रमुख दायित्व हो। कुनै पनि बाआमाले स्वास्थ्यको पहुँच नभएर उहाँहरूले जीवन त्याग्नु पर्दैन, उहाँहरूलाई हामीले बिमाका कुराहरू गर्न सक्छौँ। र अर्को कुरा के छ भने आजको बिजी लाइफमा बालबालिकाहरू उहाँहरूको नाति नातिनीहरू स्कुल जानुहोला, छोरा बुहारीहरू आफ्नो काममा जानुहोला, त्यो क्रममा चाहिँ उहाँहरूले बसेर एउटा कम्युनिटीमा बसेर त्यस्तै बुढापाका मान्छेहरूसँग बसेर मजाले हाँसेर गफ गर्न पाउनुहोस्, भजन कीर्तन गर्न पाउनुहोस्, यी यावत कुराहरू गऱ्यौँ भने त हामीले एउटा टुटिसकेको फुटिसकेको घरलाई पनि त जोड्न सक्छौँ नि। त्यो हरेक घरमा खुसी देख्ने हाम्रो चाहना हो। र यो भन्दै गर्दा अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ नागार्जुनलाई हामीले भोलिको दिनमा आर्थिक हिसाबले पनि समृद्ध बनाउन सक्छौँ। हामी इन्डिपेन्डेन्ट भएर यो नगरपालिकाले त ल आफैले कमाउँछ आफैले खर्च गर्छ भन्ने किसिमको त्यो रिसोर्सेस ल्याउनको लागि तिनैतिरबाट हाम्रो वन जङ्गलले घेरिएको नगरपालिका हो। भनेपछि हामीले त्यहाँ अहिले हेर्नुहोस् त कुस्मासम्म पुग्नु परेको छ बन्जी जम्पको लागि होइन, या कुनै केही एउटा एन्टरटेनमेन्टको लागि भने हामीले त्यहाँ के गर्न सक्छौँ? स्विजरल्यान्ड डाँडा जस्तो ठाउँ हामीहरूको पिकनिक स्पटको लागि छ, हामीसँग व्हाइट गुम्बा छ, हामीसँग जामाचोको गुम्बा छ, भनेपछि इचङ्गु नारायण हाम्रो ठुलो एकादशीमा सधैँ मेला लाग्ने ठाउँ। यी यस्ता कुराहरूमा स्थानीय रोजगारी या उद्यमशीलतामा कसरी प्रवर्धन गर्न सकिन्छ, त्यहाँबाट हाम्रो आय आर्जन कसरी गर्न सकिन्छ ताकि त्यहाँका मान्छेहरूलाई स्वावलम्बी बनाउन सकियोस्, त्यहाँका मान्छेहरूलाई उद्यमशील बनाउन सकियोस् भन्ने कुराहरू चाहिँ आन्तरिक पर्यटनमा एकदमै महत्त्वपूर्णका साथ हामीले काम गरेर त्यहाँका रिसोर्सेसहरूको बारेमा पत्ता लगाएर सकेसम्म त्यो कुरामा चाहिँ त्यहाँकै स्थानीय युवाहरूलाई के गर्न सकिन्छ, कसरी लान सकिन्छ भन्ने अर्को एउटा प्रमुख हो। र हामी सकेसम्म काठमाडौँ वरिपरिका सबै नगरपालिका महानगरपालिकाहरूसँग समन्वय गरेर अरू अन्य कामहरू के गर्न सक्छौँ त्यो समन्वय पनि हाम्रो महत्त्वपूर्ण भूमिका हो।
तर यो त एजेन्डाको कुरा भयो सर, होइन? तर यहाँ कस्तो भइरहेको छ भने दुईटा गठबन्धन चुनावमा जाँदैछन्, मुख्य प्रतिस्पर्धा उनीहरूमा देखिएको छ।
हजुर हजुर।
एकतिर 5 दलीय सत्ता गठबन्धन, अर्को दलमा पनि 3-4वटा मिलिसकेका छन्, त्यो साथ हुन्छ भनेर छलफल भइरहेको। यो दुईटा टक्कर बिचमा आफूलाई तपाईँले कसरी चाहिँ खरो उभ्याउनुहुन्छ, आधार के तपाईँले जित्नुहुन्छ भन्ने?
सबभन्दा पहिलो कुरा हामीसँग नागरिकहरूको एउटा सपोर्ट छ। मान्नुहोस् नमान्नुहोस् अहिलेको ताली परिवर्तन सम्भव छ र यो हुन्छ, हामी गरेर देखाउँछौँ, पहिलो कुरा। र दोस्रो कुरा दलहरू आफै टुटे फुटेको हुनुहुन्छ अहिलेको ताली। अरे कम्युनिस्ट र क्यापिटलिजम भनौँ, यो कम्युनिजम र क्यापिटलिजम पनि मिलेर जाने पनि कुनै दुनियाँमा हुन्छ र होइन? त्यति फरक विषय अथवा त्यति फरक सिद्धान्तलाई दुईवटा मिलाउने भनेर त उहाँहरूलाई चाहेको के हो भने कुर्सी चाहेको। आजको दिनमा नि उहाँहरू यो ठाउँमा यो विकास गर्नुपर्छ है, यो मान्छेले गरेकै हो, यो मान्छेलाई दिनुपर्छ भन्नुभन्दा पनि को चाहिँ मान्छे नजिक छ भनेर दिन थाल्नु भएको छ नि। अब यतिखेर नागरिकहरूले बुझ्न सक्नुहुन्न र उहाँहरूको त लोभै कुर्सीसँग रहेछ, उहाँहरूको त लोभै मेयर पदसँग रहेछ, उहाँहरूको त लोभै वडा अध्यक्षसँग रहेछ। एउटा वडा अध्यक्षको लागि 17, 19, 21जना एउटै वडाबाट फाइट गरिरहनु भएको छ भन्ने सुनिरहेको छु म। भनेपछि यहाँ चाहेको के त? सबैलाई पद चाहेको। म काम गरेर देखाउन सक्छु, मेरो कम्पिटेन्सी यो हो भनेर आउनुहोस्, प्रेजेन्टेसन गर्नुहोस्, एक ठाउँमा राखौँ, हामी 11जनाको प्रेजेन्टेसन हेर्छौँ, यसको लागि निर्णायक समितिमा यो यो मान्छे राखिन्छ, जसको मनपर्छ त्यसको गर्छौँ भनेर त उहाँले गर्न सक्नु भएको छैन। उहाँहरू आज पनि खितातानीमै लाग्नु भएको छ। भनेको अहिलेका पार्टीहरूले आफैलाई गुमनाममा लान खोजिरहनु भएको यो स्थिति हो। त्यो बेलामा हामीहरू स्वतन्त्रहरू अगाडि आएर हामीले अहिले यो भनिरहेको छैनौँ हामी राष्ट्रिय राजनीतिमा जान्छौँ अथवा नीति नियम हामी बनाउँछौँ भनिरहेको छैन, माथि जे हुन्छ तर एउटा स्थानीय तहमा हामीले विकास गरेर देखाउन सक्यौँ भने त उहाँलाई भन्न सकिने धेरै आधार छ नि। भोलि त हामीलाई पनि नागरिकले हेर्ने हो नि त। भनेपछि हामी बाहिर या यो त्यो भनेर भन्नुभन्दा पनि सबभन्दा त्यहाँनिर गर्छौँ। त्यसले गर्दा पनि र दलमा अहिले जुन यो गठबन्धनकै कुरा छ त्यो उहाँहरूको एउटा एकदमै नकारात्मक एउटा सन्देश अहिले नागरिकहरूमा गइरहेको भएर हामीहरूलाई नागरिकहरूको सपोर्ट हुन्छ। यो म एकदम म भन्न सक्ने यो आधार हो।
दावाको साथ भन्नुहोस्।
दावा। हजुर
अन्त्यमा फेरि गएर जोडिने के भने खर्च। हेर्नुहोस् है, कस्तो हुँदो रहेछ भने मेयरको टिकट यति पेचिलो बन्यो कि टिकटका लागि मान्छेहरूले वर्षौँको पार्टी छोडेर गइरहेका छन्, लाखौँ खर्च गरिरहेका छन्।
हजुर हजुर
एउटा मेयर जित्न करोडौँ खर्च हुने रहेछ पार्टीगत रूपमा जाँदा। अब तपाईँ नयाँ नयाँ हुनुहुन्छ, अब बाहिर काम गरिरहनु भएको भए पनि, युवाको चाहिँ तपाईँले सशक्तिकरणमा काम गरिरहेको भए पनि काहीँ न काहीँ तपाईँले त त्यहाँ निर्वाचन केन्द्रित भएर काम त गर्नुपर्छ, प्रचार प्रसार ती मुद्दाहरू लगाउने, उनीहरूलाई पुर्याउने कुरा, एजेन्डालाई प्रचार प्रसार गर्ने कुरा अथवा चाहिँ भोलि गएर छलफलका कार्यक्रम गर्ने कुरा पनि पर्छ।
हजुर।
यसो हुँदा खर्चको कुरा जोडिआयो, खर्चको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
यसो छ, पहिलो कुरा हामीसँग एउटा हामी चाहिँ के अवधारणाले अगाडि बढिरहेका हौँ भने यदि अहिले मैले आफैले खल्तीबाट हालेँ भने भोलि त्यो कसरी चाहिँ त्यसलाई हामीले रिटर्न अफ इन्भेस्टमेन्ट अथवा जे भने पनि त्यो कसरी फेरि म लिन सक्छु भन्ने किसिमका सोचाइहरू आउँछ। त्यही कम्युनिटी या नागार्जुनभित्रकै मान्छेहरूसँग ल यति यसो सहयोग गर्नुहोस् न भन्यो भने भोलि उहाँकै काम गर्नलाई एउटा इन्फ्लुएन्स हुने हो कि त्यहाँ पनि गर्नुहुन्न भन्ने किसिमहरू सोच्दै गर्दाखेरि पहिलो कुरा चाहिँ मैले के सोचेँ भने अमेरिकामा बसेर म 9 वर्षसम्म धेरै त्यहाँ पनि मैले समाजसेवा नै गरेको हो, धेरैजनाले चिन्नुहुन्छ भनेपछि सकेको दिनुहोस् है, सक्नुहुन्छ भने दिनुहोस् भन्ने हिसाबले हामी एउटा फन्ड रेजिङको क्याम्पेन त्यहाँ साथीहरूले गरिरहनु भएको छ। त्यो धेरै पैसा आउँदैन होला, ठिक छ, पैसाको कुरा त्यो पहिलो कुरा भयो। हामी धेरै खर्च गर्दैनौँ पनि, हामीलाई मासु भात खुवाउनु पर्दैन, हामीलाई पार्टी गराउनु पर्दैन, हामीहरूको सङ्गठन छैन भनेपछि हामीलाई त साथ दिनु भएको त नागरिकहरूले हो, हामीलाई भोट किन्नु परेको छैन भनेपछि हाम्रो खर्च धेरै त देखिँदैन नि त, पहिलो कुरो होइन। दोस्रो कुरो अहिले निर्वाचन आयोगले नि भनेको के हो भने सामाजिक सञ्जालको चाहिँ सही सदुपयोग गर्नुहोस् है, सकेसम्म त्यो कुरा गर्नुहोस् भनेपछि हामी सामाजिक सञ्जालमा छौँ, साथीहरूसँग जो जोसँग जोडिएका छौँ उहाँसँग बसेका छौँ, बहस गरिरहेका छौँ, उहाँहरूले भन्नुभएका उहाँहरूका इस्युजहरूलाई हामीले इस्युजको रूपमा ल्याइरहेका छौँ। त्यो अर्को कुराहरू भयो। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अघि जुन 50,000 युवाहरूको यहाँले कुरा गरिरहनु भएको थियो, म राष्ट्रिय स्तरमा काम गर्दै गर्दाखेरि यस्ता साथीहरू हुनुहुन्थ्यो, कतिजना एकदमै फ्रस्ट्रेटेड, कति डिप्रेसनमै जानुभयो, कतिले मैले मेडिकेसन लिइरहेको छु भन्ने हुनुहुन्थ्यो, कतिले मैले दुईचोटि सुसाइड एटेम्प्ट गरेँ तर I skip भन्ने पनि हुनुहुन्थ्यो। त्यस्ता साथीहरूको लागि मैले सेल्फलेसली काम गरेको हुँ। मैले कसैसँग यसलाई पैसा दिनु
त्यो 50,000 दाबी मैले तपाईँको भने हो, मैले भन्दा पनि तपाईँले जुन दाबी गर्नु
होइन, मैले हजुरले अभियानको कुरा गर्नुभयो, तर मैले तालिम दिएको उहाँलाई र त्यो तालिमले आज बिहान पनि फोन गरेर भन्दै हुनुहुन्थ्यो, दाइ हजुरको लागि हामीले राजन कोइराला जितौँ अभियान भनेर पेज बनाउन लागेको, के गरौँ भनेर भन्नुभयो। होइन पेज नबनाउँदा हुँदैन र भनेर भन्दा धेरै साथीहरू उहाँ आफै सक्रिय भएर मेरो लागि ल है हुनुपर्छ भन्ने हिसाबले म मात्रै होइन, धेरै स्वतन्त्र साथीहरू अरू हुनुहुन्छ, हामी सबैजनासँग गफ गरिरहेछौँ। अहिले काठमाडौँको पेराफेरीमा जति पनि हुनुहुन्छ सबैजनासँग मिलेर हामीले गफ गरिरहेछौँ। भनेपछि त्यो किसिमको युवाहरूको सपोर्ट पनि छ। भनेपछि त्यहाँ त अब उहाँहरूलाई मैले खाजा खुवाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ अथवा पेट्रोल दिनुपर्छ भन्ने पनि त भएन नि त, उहाँहरू मेरै लागि भनेर आउनु भएको छ आफै, मैले कसैलाई किनेर बाहिरबाट देखाउनको लागि ल्याउनु पर्ने पनि भएन।
परेन,
भनेपछि मेरो खर्च एकदमै कम छ र जे खर्च छ त्यो अलिकति पनि मलाई अमेरिकाबाट अलिअलि साथ दिने साथीहरूले धेरै 2-3 लाख रुपियाँ भयो भने पनि मलाई पुग्छ, धेरै चाहिँदैन। मैले घोषणापत्र अलिकति प्रिन्ट गर्न पाउनु पऱ्यो। अहिलेको वर्ष यहाँलाई थाहा छँदैछ क्याप र यो टी सर्टहरू नि केही पनि पाइँदैन भन्ने कुराहरू छ।
बेस्ट किन्न पाइएन।
भनेपछि हामीले खर्च गर्ने कहाँ त खर्च गर्ने, त्यही पानी होला, जुस होला, त्यही दिनको लागि अलिकति खर्चहरू हुन्छ होला, त्योभन्दा धेरै खर्च हुँदैन।
हस्, यहाँलाई समय र समाजका लागि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मलाई बोलाउनु भयो, धेरै खुसी लाग्यो। Thank you so much.
दर्शकवृन्द, क्रसबिटको आजको समय सकियो। आज हामीले कुराकानी गऱ्यौँ राजन कोइराला, जो नागार्जुन नगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ मेयरका लागि। उहाँको एजेन्डा, उहाँका चुनौती र उहाँको मेयरको रुझानी उडानका बारेमा हामीले कुराकानी गऱ्यौँ। आजलाई यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।